यो रत्ननगर नगरपालिका 8 मा रहेको जनजागृति टोल, जहाँ स्थानीय सक्रियतामा अहिले बस्तीभित्र रहेका साँगुरा सड़क तथा गल्ली विस्तारका लागि डोजर लगाइँदैछ। डोजरले धमाधम बाटो चक्लाउँदैछ र स्थानीय निकै उत्सुकताका साथ सहभागी छन्। नगरभित्रका साँगुरा र मापदण्ड विपरीत रहेका सड़क विस्तारको लागि स्थानीय आफै सक्रिय छन्। निर्माण समितिका अध्यक्ष भन्छन्, राज्यका निकायको आश गर्नुभन्दा आफ्नै सक्रियतामा सड़क विस्तार गर्दैछौ।
जनजागृति टोल विकास संस्था अन्तर्गतका सम्पूर्ण उपभोक्ताहरूको आम भेला बृहत रूपमा सम्पन्न गरियो। यसमा वडा नागरिक मञ्च यो रत्ननगर लगायत यहाँका भद्र भलाद्मीहरू, रत्ननगर नगरपालिका लगायत सबैको समन्वयमा उक्त भेलामा एउटा उपभोक्ता समिति निर्माण गरियो र त्यही उपभोक्ता समिति निर्माणको पहलमा चाहिँ सम्पूर्ण जनताको सहभागितामा यो कार्य अगाडि।
नगरपालिकाले तोकेको मापदण्ड अनुसार भित्री गल्ली फराकिलो बनाउने क्रममा कतिपय ठाउँमा विवाद पनि सिर्जना हुने गर्छन्, तर आपसी समझदारीमा विवाद समाधान गर्दै सड़क विस्तार भइरहेको छ। पहिलो चरणमा सड़क ग्राभेल गर्ने र त्यसपछि नगरपालिकासँगको समन्वयमा कालोपत्रे गर्ने योजना उनीहरूको छ।
सडक निर्माण गर्ने क्रममा अहिले भइरहेको बाटोलाई चाहिँ मिड पोइन्ट मानेर त्यसबाट चाहिँ 3 मिटर चाहिँ एकातर्फ र 3 मिटर एकातर्फ गरेर यसरी गर्दा कसैलाई पनि अन्याय नपर्ला भनेर सबै उपभोक्ता वर्गहरूलाई सहमति गराएर यसरी चाहिँ हामी अगाडि बढेका छौँ। त्यति ठुलो विवाद आएको छैन। आउन त विवाद रहित त चाहिँ कहीँ पनि हुँदैन विकास निर्माणका कामहरू गर्दा, तैपनि त्यति हामीलाई सबैको सहयोग, विशेष हामी समिति भन्दा पनि हामीलाई उपभोक्ता वर्गको सक्रियता र जुझारु चाहिँ पनि देखाउनु भएको छ। त्यसले गर्दा नि हामीलाई चाहिँ काम गर्न प्रेरणा र हौसला अझ थपिने भयो।
नगरपालिकाले 50% को हाराहारी लगानी लगाउँछ भने उपभोक्ताहरूबाट 50% को हाराहारीमा सङ्कलन गरेर गर्दैछ। त्यसको एस्टिमेटको आधारमा 50% उपभोक्ताहरूसँगबाट हामीले सङ्कलन गर्ने हो।
भूकम्प पछाडि घर निर्माण तथा सड़क विस्तार गर्न सरकारले नयाँ मापदण्ड तोकेको छ। भित्री बस्तीमा विस्तार हुने सड़क समेत कम्तीमा 6 मिटर चौडा हुनुपर्छ। 6 मिटर बाटोको लागि ठाउँ नछोडी घर निर्माणको लागि नगरपालिकाले नक्सा पास गर्दैन। वडा नागरिक मञ्चका अध्यक्ष भन्छन्, सरकारले तोकेका सम्पूर्ण मापदण्ड पूरा गरेर मात्रै सड़क विस्तार तथा भौतिक संरचना निर्माणका कार्यहरू हुने गरेका छन्।
महाभूकम्पले क्षतिग्रस्त बनाएर प्रत्येक ठाउँमा चाहिँ गाडीहरू जान नसक्ने, एम्बुलेन्स जान नसक्ने, त्यसपछि गएर चाहिँ नि घरका भवनहरू बनाउँदा सही किसिमको इन्जिनियरिङ नभइकन बनाइएका घरहरू ध्वस्त हुने लगायतको कारणले गर्दा हामी अहिले मापदण्ड पुरा नगरी हामी छोड्दै छोड्दैनौँ, मापदण्ड पुरा गरेरै छोड्छौँ। किनभने यो नगर्ने हो भने भोलि यो कसैलाई नगरपालिकालाई गरिदिने होइन, सरकारलाई गरिदिने होइन।
रत्ननगर नगरपालिकाभित्र यस्ता थुप्रै टोल विकास समितिहरू सक्रिय छन्। टोलभित्र रहेका समस्या, उडामा र नगर क्षेत्रमा रहेका समस्याका बारेमा नगरपालिकासँग समन्वय गर्दै विभिन्न सामाजिक विकासमा यस क्षेत्रका स्थानीयको सक्रियता निकै लोभलाग्दो छ।